गण्डकी प्रदेशको अङ्कगणित अचम्मको छ, अघिल्लोचोटि पनि यो पटक पनि होइन। खासमा यो पटक चाहिँ हजुर भाग नपुगेर नजानु भएको कि होइन, सरकारमा नजाम भन्ने भयो कि भाग दिएनन्?
हामीले सरकार बाहिर बसेर पनि काम गर्न सकिन्छ।
मैले कहीँनिर सुनेको थिएँ राप्रपा चाहिँ गण्डकीमा, त्यो पनि अझ पञ्चराम गुरुङको नेतृत्वमा भएको चाहिँ काङ्ग्रेसले जे भन्यो भोलि काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो भने र काङ्ग्रेसले बोलायो भने गइहाल्नुहुन्छ।
आज जनता एक छाक मिठो खानालाई, एक सरो राम्रो कपडा लगाउनको लागि हिजो हामीले नै यही मुलुकले राहत दिएर यही मुलुकमा रोजगार गरेर बसेका मुलुकमा गएर आज हामीले एक छाक मिठो खाना र एक सरो कपडा लगाउनलाई ती मुलुकहरू जानुपर्ने अवस्था आइसकेको छ हामीलाई।
गण्डकीमा चाहिँ के के कुरा गर्यो भने चाहिँ यो प्रदेश चाहिँ राम्रो हुन्छ होइन, म भएको भए चाहिँ के गर्थेँ भन्ने लाग्छ।
यति ठुल्ठुला भ्रष्टाचार काण्डहरू मचिरहेको छ, सरकार आँखा चिम्म गरेर बसिरहेको छ, यति धेरै जनताको समस्याहरू छन्, सरकार कान नसुने जस्तो गरेर बसिरहेको छ, यति धेरै समस्याका चाङहरू उहाँहरूको टेबलमा अगाडि आए टेबलमा थुप्रिएको छ, उहाँहरू ती चाङहरूलाई चाहिँ आँखा नदेख्ने जस्तो गरेर हिँडिरहेको छ।
यही व्यवस्थाले गर्दा नै यति भयो भन्ने कुरा छ राप्रपाको। तपाईँको राजा आउँदैमा चाहिँ कसरी समाधान हुन्छ यो कुरा? फेरि राजा अस्ति भर्खरै 15-17 वर्ष पहिला बिदा गराए त हो नि।
त्यो बेलामा हामीले चाहिँ गल्ती गरिएछ। आज राष्ट्रपति के भन्दै हुनुहुन्छ, देशमा सुशासन भएन भन्दै हिँड्नुहुन्छ। राष्ट्रपतिले देशमा सुशासन भयो भन्दै हिँड्नुहुन्छ, भाषण देख्नु त दिनु भएको छ नि त।
प्रधानमन्त्रीलाई भ्रष्टाचार भएको शङ्का लागेको छ।
म चाहिँ इमान्दारिताको भाषा बोल्छु, हेर्नुहोस् होइन, म जे बोल्छु म इमान्दारिताको बोल्छु।
हजुरहरूले राजा ल्याउने भनेको कस्तो राजा ल्याउने भन्दै हुनुहुन्छ भने अहिले राष्ट्रपति जो हुनुहुन्छ त्यस्तै भूमिकामा राजा ल्याउने भन्नुभएको छ, तर उहाँको कार्यकारी अधिकार केही पनि हुँदैन होइन, सेरेमोनियल राजा टाइपको जे होस् एउटा अभिभावक मात्रै ल्याउने हो। तर राजा आइसके पछाडि चाहिँ उहाँसँग कार्यकारी अधिकार केही छैन, तर राजा आएपछि सबै कुरा ठिक हुन्छ भन्दै हुनुहुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ? आखिर भोलि तपाईँहरूले भने जस्तो राजा आएपछि पनि त आखिर शासन गर्ने त यिनै पार्टीले हो, यिनै नेताले हो।
यही कुरामा प्रश्न गर्छु तपाईँलाई। त्यो बेलामा चाहिँ गण्डकी प्रदेश सरकारै ढल्न सक्ने अवस्था थियो र गण्डकी प्रदेशमा फेरि चाहिँ मध्यमावधिको चुनाव जानुपर्ने सम्भावना थियो।